मधेश प्रदेश सरकारको तर्फबाट आर्थिक अनुशासनको पालना, पारदर्शिता र सुशासन कायम गर्नु आफ्नो पहिलो प्राथमिकता रहेको सबभन्दा बढी सुनिँदै आएको शब्द हो यो। तर प्रदेश सरकार स्थापना भएको 8 वर्ष हुन लागे पनि मुख्यमन्त्री र मन्त्रीहरूले प्रदेश गौरवको ठूलो आयोजनाहरूलाई अगाडि बढाउनुको साटो गृह जिल्ला, निर्वाचन क्षेत्र र वितरणमुखी 5 देखि 30 लाखसम्मका ससाना योजनाहरूलाई प्राथमिकतामा राख्न छाडेका छैनन्। यसको फलस्वरूप बजेट खर्च गर्ने विषय अहिलेसम्म अलमलमै छ। चालु आर्थिक वर्षको 8 महिना भइसके पनि चालु 20.34 र पुँजीगत 6.68 सहित जम्मा 11.47% मात्र खर्च भएको छ।
जे शाखाहरूमा हुन्छ बजेट थप हुन्छ, रकमान्तर हुन्छ, जे हुन्छ काम जुन छ त्यही समय अभावले गर्दा काम हुन सक्दैन। पहिल्यैदेखि त्यो प्रयासहरू गर्दा, पहिल्यैदेखि त्यो ठेक्कापट्टा लगाउँदा सबै जुन छ त्यसमा हुन्छ सहज रूपमा विकास हुन्छ।
सङ्घीय अनुदान 12 अर्ब 73 करोड 64 लाख, वैदेशिक अनुदान 1 अर्ब 87 करोड 39 लाख, आन्तरिक राजस्व 9 अर्ब 50 करोड 83 लाख, सङ्घीय बाँडफाँडबाट प्राप्त हुने राजस्व 12 अर्ब 35 करोड 84 लाख, गत वर्षको मौजदात 10 अर्ब 38 करोड 2 लाख र आन्तरिक ऋण 2 अर्ब सहित 46 अर्ब 98 करोड 33 लाखको मधेश प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट ल्याएको छ। तर फागुन मसान्तसम्म सङ्घीय अनुदान 5 अर्ब 91 करोड 72 लाख, सङ्घीय बाँडफाँड राजस्व 7 अर्ब 90 करोड, एकदम न्यून आन्तरिक राजस्व 71 करोड 20 लाख 88 हजार सहित विभिन्न शीर्षकमा 15 अर्ब 98 करोड 56 लाख 74 हजार मात्र प्राप्त भएको तथ्याङ्क छ। सार्वजनिक गरिएको बजेटको अनुपातमा 34% रकम मात्र प्राप्त भएका कारण मधेसका अर्थ मन्त्रालयले 25 लाख भन्दा मुनिका योजनाहरूको लक अहिलेसम्म खोलेको छैन।
25 भन्दा माथिको अब टेन्डर प्रक्रियाहरू लगभग लगभग हाम्रो जति कार्यालय प्रदेश मातहतका जति कार्यालयहरू छन् सम्पूर्ण कार्यालयहरूले टेन्डर प्रक्रिया अगाडि बढाइसकेको, सम्झौता हुन लागेको पनि अब मैले कहाँ कहाँ अब धेरै ठाउँबाट हामीलाई रिपोर्ट पनि आइरहेछ, त्यो भइसकेको अवस्था छ। र त्योभन्दा तलको कार्यक्रमहरू पनि अब हामी भन्नुहोस् न कार्यक्रमको प्रक्रियाहरू अगाडि बढिसकेका छ।
सरकार स्थापना कालदेखि नै लक्ष्यअनुसारको आन्तरिक राजस्व सङ्कलन हुन नसक्नु चुनौती रहेको छ। भनसुन, सिफारिस र दबावको आधारमा सार्वजनिक गरिएको बजेटमध्ये 10 अर्बभन्दा बढीको बजेट घाटा रहेको भन्दै अब आएर मधेश प्रदेश सरकारले सबै मन्त्रालय र मातहतका निकायहरूको 20% रकम कटौती गरेको छ।
हामीसँग भएको भाँडोभन्दा धेरै नै बजेट बढी भएको छ। यो खास गरिकन मलाई लाग्छ 33, 34, म्याक्सिमम 35, 36सम्म गएको भए ठिक हुन्थ्यो। यो 47.5 अरबको बजेट भएको छ, त्यो घाटा बजेट छ र त्यो पुर्ताल गर्न सकिँदैन, त्यस कारणले पनि त्यो 20% कटौती गरेको हो।
बजेटको स्रोत व्यवस्थापनमा लक्ष्यअनुसारको आन्तरिक राजस्व सङ्कलन हुन नसक्नु र सङ्घबाट प्राप्त हुने अनुदान सहितको राजस्व बढी निर्भरता देखिए पनि मधेश सरकारले आफ्नो अनुकूलको बिल पास गराउन प्रदेशसभा सदस्यहरूलाई संसदीय विकास कोषको रकम उपलब्ध गराउने कार्य भने छोडेको छैन। सर्वोच्च अदालतको आदेशको विपरीत प्रदेश सरकारले घुमाउरो पारामा प्रत्यक्ष तर्फकालाई जनही 5 करोड र समानुपातिक तर्फका प्रत्येक प्रदेश सांसदलाई जनही 2 करोडको योजना दिने कार्य पनि घाटा बजेटको कारकको रूपमा देखा परेको हो। यस्ता समस्याहरूका कारण विकास निर्माण कार्य प्रभावित हुन्छ नै, प्रदेश सरकारले बदनामी पनि खेप्दै आउनु परेको छ। कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुरधाम, धनुषा।